वाउ मामु, अबदेखि त म पनि स्काउट।
वाउ, ल बधाई छ है। अब क्लास 6मा आएपछि अनुष्का चाहिँ अब स्काउट गर्ल भइसक्यो अरे है। अब उसले स्काउट ड्रेस लाएर जानुपर्ने। अस्ति ऊ चाहिँ स्काउटको हाइकिङमा पनि गएर आयो, ट्रुपमा, त्यहाँ डान्सहरू पनि गरेको छ है। भिडियोहरू चाहिँ मैले सेयर गरेको छुइनँ। अनि त्यसपछि अनुष्काको ड्रेस आइसकेको थियो कि रेडी भएर, अरूले चाहिँ स्कुलमै नापेको थियो है। अस्ति चाहिँ हामीले टेलर्समै गएर नापेको थियौँ, अनि मैले चाहिँ ल्याइदिएँ। अरूको चाहिँ स्कुलमा आए पनि लुकाएर राखेको थियो कि एक दुई उसको हाइकिङ चाहिँ जानुभन्दा अगाडिदेखि के लुकाएको थियो। त्यही पनि अनुष्काले चाहिँ कसरी कसरी पत्ता लाउँछ कि खानेकुरा चाहिँ मैले लुकाएर राख्छु होइन, के के कुराहरू सिक्रेटली सरप्राइज दिनु पऱ्यो भनेर, तर यिनीहरूले चाहिँ सुँघेर पत्ता लाउँछ कि के गर्छ पनि पत्ता लगाइहाल्छ। यतातिरको फ्रक चाहिँ मुनि यसरी सिलाएको हुन्छ क्या मुजा, अनि खोल्नुपर्छ, अनि त यस्तो राम्रो झप्प परेको हुन्छ। मैले यस्तो चाहिँ पूर्वतिर देखेको थिइनँ। अनि बिहानै आज स्काउटमा जानुको दिन चाहिँ नयाँ ड्रेस लगाएको दिन चाहिँ मैले भुटीमाम र अनि यसरी चिप्सहरू बनाइदिएँ कि उसलाई। उनीहरूलाई भुटीमाममा चिप्सहरू भएन भने चाहिँ उनीहरू भुटीमाम खाँदैन। त्यसपछि अनुष्कालाई हेर्नु त कस्तो राम्रो देखेको, उसले राति नै ट्राई त गरेको थियो, तर पुरै ड्रेसमा चाहिँ भर्खर ट्राई गर्दैछ क्या। उहाँ बुवाले पनि आफ्नो नातिनीको फोटो खिचिनु हुँदैछ। मैले खिच्दा पनि बुवालाई चित्त नबुझेर ल मेरो मोबाइलबाट खिचिदेऊ त भन्नुभयो। फेरि मैले खिच्दा नि नभएर आफै पनि खिचिदिनु भयो क्या। अनुष्का पनि बाई बाई गरेर गयो होइन। अनुष्का चाहिँ धेरै लक्की ग्रान्ड डटर हो क्या, बुवाले धेरै माया गर्नुहुन्छ, धेरै केयर गर्नुहुन्छ नि त। अनि त्यसपछि मैले खानासाना खाइसकेपछि चाहिँ वाकमा गएँ कि म घरबाट पछाडि यसो गार्डन पछाडि पुगेको मात्रै छु, यस्तो फ्रेस केरा देखेँ कि अब म घरै फर्केर जानु जस्तो भयो। अनि फेरि सब्जी पनि किनेँ अनि घरमा राखेँ। अनि म गएँ यसो मेट्रो मार्टतिर जाँदैछु, त्यहाँ चाहिँ सुगर फ्री डाइजेस्टिभ र क्र्याकरहरू टेस्टिङको लागि ल्याउनु भएको रहेछ कि। अनि मलाई पनि टेस्ट गर्नु न भन्नुभयो, अनि मैले पनि टेस्ट गरेँ है। नेभीको कम्पनीको चाहिँ एकदमै मिठो रहेछ, सस्तो पनि के। अब इन्डियन बिस्कुटहरू खान्छौँ नि त हामी, त्यो चाहिँ महँगो छ, तर यो चाहिँ 100 रुपिजमै पनि मलाई त राम्रो लाग्यो। अब मैले फ्रेस फ्रेस सब्जीहरू के के ल्याएँ भनेर हेरिहाल्नु भयो। यो फर्सी चाहिँ मेरो फेभरेट भएको छ क्या, पाकेको फर्सी उसिनेर खाँदा यस्तो मिठो हुन्छ नि, सुटुनीहरूभन्दा पनि मिठो हुन्छ क्या, गुलियो होइन। अनि मैले चाहिँ यसरी तासेर यो बियाँ पनि राख्छु क्या, यो बियाँ चाहिँ अनि एकदम भुटेर खान ओर्न पनि हेल्दी हुन्छ, यत्तिकै घोटेर खानुभयो भने राम्रो हुन्छ क्या। म चाहिँ यस्तै हेल्दी अर्ग्यानिक खानाहरू मन पराउँछु क्या। अचेल चाहिँ यो बियाँलाई पनि पखालेर राख्ने, कहिले कहिले चटपटे मसलामा अब छोप अचारहरूमा हाल्यो भने चाहिँ एकदमै दामी बन्छ। अब आलुहरू पनि रेडी भइसक्यो, अनुष्काको लागि भनेर काटकुट गरेर यी फ्रुटहरू राखिदिएको थिएँ है। तर अनुष्कालाई त कहाँ चित्त बुझ्छ र स्कुलबाट आएपछि हेर्नु न यहाँ खाना ठिक्क परेको, यस्तो के चिप्स पनि बोकेर आएको नि।